सरकारी कार्यालयका कार्यालय प्रमुख एवं राष्ट्रसेवक मित्रहरू, त्यसैगरी गैर सरकारी संस्था एवं वित्तीय संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, त्यसैगरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष लगायत अन्य साथीहरू, त्यसैगरी हाम्रो यो नाप नक्सा कार्यमा अहोरात्र खटी नापी समन्वय समितिमा आफ्नो उपस्थितिलाई बलियो बनाई हामीलाई सहयोग गर्नुहुने नाप नक्सा समन्वय समितिका सम्पूर्ण पदाधिकारी मित्रहरू, त्यसैगरी यहाँ उपस्थित हुनुभएका सुरक्षाकर्मी मित्रहरू, त्यसैगरी पत्रकार बन्धुहरू, अरू जिल्ला जस्तै, अरू केही जिल्ला जस्तै यो जिल्ला पनि तत्कालीन द्वन्द्वमा सरकारी कार्यालयहरू क्षति हुन गई त्यहाँ भएका श्रेष्ठहरू जली नष्ट भएको थियो। त्यसमध्येमा नापी कार्यालय र मालपोत कार्यालय पनि अछुतो रहन सकेन। तत्कालीन अवस्थामा नापी कार्यालयमा भएका नक्सा फिल्डबुक र मालपोत कार्यालय भएका श्रेष्ठहरू जली नष्ट भएको कारणले गर्दा नेपाल सरकारले यस जिल्लालाई महत्त्वको रूपमा लिई भूमि लगत पुनर्स्थापना गर्ने कार्यक्रम आयोजना गर्यो। तत्पश्चात यस कार्यालयमा विशेष नापी कार्यालय अर्घाखाँचीको गठन भई कार्य प्रारम्भ गर्यो। उक्त कार्य प्रारम्भ गरे पश्चात विभिन्न साबिकका गाविसहरू, अहिलेका गाउँपालिका र नगरपालिकाका वडाहरूको नाप नक्सा, केही वडाहरूको नाप नक्सा सम्पन्न गरी पूर्जा वितरण गरी र हामी श्रेष्ठ हस्तान्तरण गरी कार्यान्वयन पनि भइसकेको कुरा यहाँमा निवेदन गर्न चाहन्छु। त्यसै गरी हाम्रो यो सन्धिखर्क नगरपालिका वार्ड नम्बर 2 हाम्रो निर्देशिकाले निर्देश गरेअनुसार डिजिटल प्रविधिबाट नाप नक्सा सम्पन्न गरी आजका यो मितिमा पूर्जा दिँदैछौँ भन्न पाउँदा म एउटा नापी कर्मी भएको नाताले म आफू गौरवान्वित महसुस गरेको छु। यो कार्यसम्म आइपुग्दा यो कार्य सफल बनाउनका लागि हाम्रा पेसाकर्मी साथीहरूले आफ्नो अमूल्य समय, जुन अफिस आवर भन्दा पनि बाहिर आफ्नो व्यक्तिगत समयलाई थाँती राखी आफ्ना समस्यालाई परसारी यो महत्त्वपूर्ण योजनालाई सफल पार्नुपर्छ भनी अहोरात्र खटी यो कार्यक्रम सफल गर्नुभएकोमा सम्पूर्ण म कर्मचारी मित्रहरूलाई यस कार्यालयका कार्यालय प्रमुख एवं यस कार्यक्रमका सभापतिको आज्ञाले सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो कार्यक्रम सुरु गर्दा विभिन्न कठिनाइहरू आउँछन् कि भन्ने यहाँ भएका थिए। ती कठिनाइहरू ऐन नियमको अधीनमा रही हामीले सबै पार गऱ्यौँ। ती सबै चुनौतीलाई पार गरेर आजका दिनमा आइपुग्यौँ। यसको लागि सन्धिखर्क वार्ड नम्बर 2 का जग्गाधनीहरूलाई हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। यो नाप नक्सा कार्यक्रम सम्पन्न भइसकेपछि हामीले निकालेको डाटा यहाँ समक्ष पस्किने म अनुमति चाहन्छु। यो वार्ड नम्बर 2 को नाप नक्सा अब 2072-73बाट सुरु भएको थियो भने आजको दिनमा आइसक्दा वार्ड नम्बर 2 मा जम्मा किता सङ्ख्या 4748 रहेको कुरा निवेदन गर्न चाहन्छु। त्यस्तै दर्ता किता सङ्ख्या 2564 रहेको छ भने दर्ता प्रतिशत 54% रहेको छ। जग्गाधनी सङ्ख्या 841 छ आजका दिनसम्म र वडा नम्बर 2 को कुल क्षेत्रफल 628.426 हेक्टर रहेको कुरा पनि निवेदन गर्न चाहन्छु। त्यसमध्येमा आजसम्म दर्ता भएकोबाट सरकारी सार्वजनिक जग्गा कसैको घुसेको छ भने उक्त सरकारी सार्वजनिक जग्गा कटाई आजका मितिसम्म सरकारी किता सङ्ख्या नेपाल सरकारको नाममा रहेको 314 छ भने त्यसको क्षेत्रफल 235.523 हेक्टर रहेको कुरा पनि निवेदन गर्न चाहन्छु।
र हामी दर्ता गर्ने क्रममा अझ पनि सरकारी सार्वजनिक क्षेत्रफल अझ पनि बढ्ने कुरा रहेको यहाँमा म निवेदन गर्दछु भन्दै मेरो यहाँ यो कार्यक्रमको बारेमा मैले पुष्टि गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद कबि सिह क्ठायतज्यू कार्यक्रमको बारेमा विस्तृत जानकारीको लागि। म अब कार्यक्रमलाई मन्तव्यतर्फ उन्मुख गराउँदैछु र म मन्तव्यको लागि म यहाँहरूलाई मन्तव्य दिने वक्ताहरूले कृपया कार्यक्रमसित सम्बन्धित छोटो मिठो, अत्यन्तै छोटो मिठो र सान्दर्भिक।